मलाई मतलब फर्स्टै उसमा चाहिँ आउट हुँदैन जस्तो लागेको थियो होइन। छोरा चाहिँ रोयो क्या, अनि हेर्दा चाहिँ अब छोराछोरी टेलाएर दुःख त लागिहाल्छ नि, नमिठो फिल हुन्छ नि।
नमिठो फिल चाहिँ भयो त्यतिखेर।
हजार सपनाहरूको माया लागेर आउँछ बाँच्ने।
गाउने रुचि चाहिँ सानैदेखि छ। म आफू पनि अलिअलि सानैदेखि गाउँथेँ, अहिले पनि गाउँछु फुर्सद भएको बेलामा। अनि सान्वीलाई पनि मैले सानैदेखि अलिकति गाउने कुरामा नोटिस गरेको हो।
सान्वीको भिडियोतिर चाहिँ कहीँ कतै कमेन्टहरू चाहिँ पढेको थिएँ कि अलिकति यहाँहरूको समुदायमा चाहिँ गीत सङ्गीतलाई चासो गर्दैनन्, त्यो भएर नै यति राम्रो ट्यालेन्ट चाहिँ यतिखेर बाहिरिनु पर्यो, नत्र कतिपयको समुदायहरूले चाहिँ एकजुट भएर चाहिँ होइन आफ्नो मान्छेलाई चाहिँ आफ्नो समुदायको मान्छे यदि यस्तो ठाउँमा छ भने चाहिँ धेरैले भोट गर्छन् होइन, एकरूप हुन्छन् भनेर भनिन्छ।
अब हुन पनि सक्छ, नहुन पनि सक्छ, दुइटै कुरा छ होइन। अब नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग।
म्यामलाई चाहिँ गीत गाएरै चाहिँ प्रेममा पारेर विवाह गर्नुभयो क्या हो?
यो गुड लकको चिन्ह हो, मेलिना म्यामले दिसेको।
के भनेर दिनुभयो उहाँले?
कहिले ब्याड लक नआओस्, सधैँ लाइक गुड लक आओस् तिम्रोनिर भनेर दिसेको।
दर्शकवृन्द नमस्कार, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी the voice किड्सको चाहिँ ट्यालेन्टहरूसँग कुराकानी गरिरहेको छौँ र उहाँको प्यारेन्ट्स गार्जेनहरूसँग पनि कुराकानी गर्ने क्रम चाहिँ चलिरहेको छ र फिनाले हुन केही समय मात्र बाँकी छ र the voice किड्सको एकदमै राम्रो ट्यालेन्ट सान्वी यादव आज हाम्रो साथमा हुनुहुन्छ। अनफर्चुनेटली उहाँले भोइसको स्टेज चाहिँ छोडिसक्नु भएको छ र उहाँको प्यारेन्ट्सहरू हुनुहुन्छ, मम्मी र बुबा हुनुहुन्छ। मम्मी हुनुहुन्छ अञ्जनी यादव, त्यसै गरिकन बुबा हुनुहुन्छ सुजित यादव। यहाँहरू सबैजनालाई स्वागत र
नमस्कार। नमस्कार,
नमस्ते,
नमस्कार।
नमस्ते।
नमस्कार।
ओके, आज एउटा होल फ्यामिली नै आउनुभएको छ होइन। सान्वी, के छ हालखबर? कसरी अब भोइस सकियो, भोइसको यात्रा त सकियो होइन, साङ्गीतिक यात्रा त सकिएको छैन, के गर्दै हुनुहुन्छ, कसरी दिनहरू बितिरहेको छ, स्कुल पनि गइरहनु भएको छ होला?
हजुर, मलाई स्टेजबाट आउट भएर पनि खुसी नै लागिरहेछ, किनकि जतिसम्म मैले आफ्नो 100% दिएको थिएँ र अगाडि पनि दिने नै छु। अनि मलाई खुसी लागिरहेछ किनभने मैले आफूले सक्ने जति चाहिँ राउन्ड्सहरू पार गरिसकेको छु। अब यो त भोटिङले गर्दामा आउट भएको हो नि त। अनि स्कुलमा पनि सबजना मतलब चर्चा चल्दैछ मेरो, अनि त्यही हो।
स्कुलमा पनि चर्चा चलिरहेछ। के भन्छन् त साथीहरूले? स्टेजमा देख्यौँ हामीले त, टिभीमा देख्यौँ, मोबाइलमा देख्यौँ भन्नुहुन्छ होला, के भन्नुहुन्छ?
भन्नुहुन्छ साथीहरूले एकदम लाइक ए मेरो साथी गयो भनेर प्राउड पनि फिल गर्छन्, टिचरहरू पनि मेरो स्टुडेन्ट हो भनेर, अनि सबजना एकदम खुसी छन्।
ओके, अलिकति दुःख त लाग्यो होला है, तर
थोरै त लाग्यो, अब त्यति साह्रो चाहिँ लागेको छैन।
घरमा आएर रुनुभयो?
आहा,
रुनुभयो। ओके सर, अब फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
फ्यामिलीमा अब यहाँ हामी काठमाडौँमा बस्ने, अब उसको मम्मी, म अनि बाबु छ सानो, अनि बुवा आमा चाहिँ गाउँमै बस्नुहुन्छ।
महोत्तरी।
हजुर, महोत्तरी लोहारपट्टि नगरपालिका हो हाम्रो।
महोत्तरी तपाईँहरूको। कति भयो काठमाडौँ आउनु भएको चाहिँ?
काठमाडौँ आएको झन्डै निरन्तर के अरे लगातार बसेको त 12-13 वर्ष भयो। त्योभन्दा अगाडि फेरि बसेकै थियो, फेरि बाहिर गयो होइन,
ए हजुर, विदेश पनि जानुभयो?
विदेश गयो होइन, मतलब काठमाडौँ बाहिर।
ए ए काठमाडौँ बाहिर जागिरको सिलसिलामा केमा कार्यरत हुनुहुन्छ अहिले?
हजुर हजुर हो।
म वीर अस्पतालमा कार्यरत छु, म फिजियोथेरापिस्ट हो।
ए हजुर। के छ त अनि सान्वीलाई कसरी उसको गाउने रुचि बढ्यो, कस्तो थियो सानोमा, अहिले सङ्गीत क्लास पनि गइरहेछ कि छैन, के छ उसको?
सान्वीले अहिले सङ्गीत क्लास त गरिरहेको छैन, तर गाउने रुचि चाहिँ सानैदेखि छ। म आफू पनि अलिअलि सानैदेखि गाउँथेँ, अहिले पनि गाउँछु फुर्सद भएको बेलामा। अनि सान्वीलाई पनि मैले सानैदेखि अलिकति गाउने कुरामा नोटिस गरेको हो, गाउँथ्यो।
ए भनेपछि हजुरले पनि केही त गाउनुहुन्छ। उसको सङ्गीत क्लास चाहिँ उसले अहिलेसम्म गरेको छैन?
अहिलेसम्म अब स्कुलमा हप्तामा एक दिन हो कि दुई दिन, कति दिन हुन्छ छोरी?
ए
एक दिन।
हप्तामा एक दिन अब त्यहाँ म्युजिक क्लास हुन्छ अब सामान्य तरिकाले। अनि एक टाइममा त्यहाँ स्कुलकै म्युजिक टिचर नजिकै बस्नुहुन्थ्यो, उहाँको नाम चाहिँ दिपक लामिछाने होइन छोरी।
हजुर।
अनि उहाँ सरले मलाई सान्वीको एकदमै राम्रो छ सर पोटेन्सियल, म नजिकै बस्छु अनि म सान्वीलाई चाहिँ एक्स्ट्रा क्लास लिन चाहन्छु होइन, अब उसलाई क्लासिकल म्युजिकमा ट्रेन गराउन चाहन्छु भनेर रिक्वेस्ट सरले आफै मलाई गर्नुभएको थियो।
ए
अनि मैले पनि यो त राम्रै अपर्च्युनिटी हो, अनि एक महिना जति गएको पनि हो। दिपक सरले एक महिनासम्म सिकाउनु भयो, त्यसपछि सरले चाहिँ यताबाट कोठा सर्नुभयो क्या अलिक टाढा, अनि त्यसले गर्दाखेरि छुटेको हो।
हजुर हजुर।
अब फेरि अब भोइसबाट भर्खरै भएको छ, अब त्यसपछि अब फेरि म्युजिक क्लास चाहिँ जोइन गर्नुपर्छ भन्ने सोचमा छु।
हजुर। अब बुवाले त गाउनु हुँदो रहेछ, अब सान्वीको मम्मीले चाहिँ गाउनुहुन्छ कि हुन्न?
म चाहिँ गाउँदिनँ,
गाउनुहुन्न, सुन्ने मात्र हो तपाईँ चाहिँ, श्रोता मात्र घरको।
म सुन्ने मात्र, सुन्ने मान्छे पनि त चाहियो नि।
चाहियो चाहियो। के छ अब सान्वीको भाइ पनि त्यस्तो अलिकति इन्ट्रेस्ट छ सङ्गीतप्रति?
सुन्दिनँ। उसलाई चाहिँ मादलप्रति इन्ट्रेस्ट छ क्या।
ए मादल बजाउनु खोज्छ।
हजुर हजुर।
ओके, कसरी भोइसको यात्रा कसरी भयो त सान्वीको? तपाईँहरूको इन्ट्रेस्ट हो कि छोरीको थियो, के थियो?
होइन, भोइसमा चाहिँ उसले पहिला सुरुमा गट ट्यालेन्टमा पनि मतलब नाम निकालेको थियो होइन,
ए हजुर।
नेसन गट ट्यालेन्ट भन्ने थियो।
नेसनल गट ट्यालेन्टमा। अनि त्यसपछि हामीले भोइसको हेऱ्यौँ होइन, अनि हामी छोरीसँग सोध्यौँ कि मतलब एकचोटि ट्राई गर्छौ कि भनेर, अनि हुन्छ भन्यो।
अनि
अनि त्यसपछि त्यसमा सिलेक्ट भइहाल्यो क्या,
हजुर।
स्कुलकै सरहरूले पनि, पढ्ने स्कुलको सरले, भाइस प्रिन्सिपल सरले नि भन्नुभएको थियो,
पठाउँ।
हजुर।
भोइसको पनि अडिसन खुलेको छ सर, नानीलाई एकचोटि त्यसमा पनि ट्राई गराउनु भनेर। अनि त्यो भिडियो खिचेर सानो पठाइदिएको थिएँ, अनि बोलाउनु भएको थियो।
ए ए हजुर। मम्मीलाई चाहिँ कतिको दुःख लाग्यो त छोरी अब चाहिँ लाइभ राउन्डबाट नै निस्किनु पर्यो, मम्मीलाई चाहिँ कस्तो भयो?
मलाई चाहिँ मतलब फर्स्टै उसमा चाहिँ आउट हुँदैन जस्तो लागेको थियो होइन, तर जस्तो खल्ती एप जुन दिएको थियो नि, त्यहाँ उताको मान्छेहरूलाई चाहिँ दिन नआएको रहेछ क्या होइन, मतलब महोत्तरी जिल्ला यता हाम्रो 2 नम्बर
उताको भन्नाले? ए ए
तराईतिरको।
गाउँ।
प्रदेशतिर। अब एसएमएसबाट त सबैलाई दिन आउँछ, खल्ती एप चाहिँ गाह्रै छ क्या उहाँहरूको लागि, उताको लागि।
हजुर।
त्यो कारणले नभएको, नभए त यो फर्स्टै राउन्डमा चाहिँ यसले चाहिँ ननिस्किनु पर्ने थियो होइन। हल्का मलाई त त्यति साह्रो भएको थिएन, मेरो छोरा जुन रोयो नि त्यति बेला, अनि बल्ल चाहिँ मलाई लाग्यो दुःख क्या।
हजुर। ए भाइ।
छोरी त मेरो एकदम त्यहाँ एकदम अरूलाई शक्ति प्रदान गरिरहेको थियो होइन, तर छोरा चाहिँ रोयो क्या। अनि हेर्दा चाहिँ अब छोराछोरी टेलाएर पनि दुःख त लागिहाल्छ नि, नमिठो फिल हुन्छ नि।
नमिठो फिल चाहिँ भयो त्यतिखेर। बुवालाई चाहिँ कस्तो लाग्यो त, सरलाई चाहिँ कस्तो लाग्यो? कस्तो लाग्यो भन्नुभन्दा पनि दुःख त लागिहाल्छ होइन, सोच्नु त भएको थियो होला लाइफबाट चाहिँ अगाडि बढ्छ भन्ने त।
दुःख त अभियसली लाग्छ होइन। हो, अब त्यहाँसम्म पुगिसकेपछि अब जसलाई पनि हो ह्युमन नेचर नै हो, अझै अगाडि बढ्न पाए हुन्थ्यो भन्ने हुन्छ। तर त्यहाँ बच्चाहरू सबै राम्रै थिए होइन, अब सबै बच्चा कोहीभन्दा कोही कम थिएन सिङ्गिङको हिसाबले अरू हिसाबले पनि होइन। अब भोटिङको कुरा न हो, अब भोटले अब कता कता लागिरहेको थियो, अब अगाडि बढ्न पनि सक्छ नबढ्न पनि सक्छ। अब त्यो त पहिल्यैदेखि थाहा भएको हो, विनर एकजना हुने हो।
हुने हो होइन। हजुर। यहाँको चाहिँ समुदायमा चाहिँ यो अलिकति गीत सङ्गीतप्रतिको आकर्षण चाहिँ कतिको पाइन्छ, तपाईँले कस्तो फिल गर्नुभएको छ?
मैले पर्सनली फिल गरेको अब गीत सङ्गीत को आकर्षण भन्दा पनि गीत सङ्गीत त्यहाँको माटोमै छ है। अब किनभने अब जति पनि चाडपर्वहरू हुन्छन् सबैमा लोकगीत गाउने त्यहीँ चाहिँ प्रचलन छ त्यहाँ। अनि त्यो बाहेक पनि अब भजन कीर्तन हनुमान आराधनाहरू यो सबै गर्दै आएको होइन, हामी सानैदेखि सुन्दै आएको त्यो कुराहरू छ। गीत सङ्गीत त त्यहाँ छ होइन। अब अपर्च्युनिटी कतिले पाएको छ कतिले पाएको छैन, अनि आफ्नो साधनाको कुरा पनि हो।
गीत सङ्गीत चाहिँ हजुर, जस्तो मैले सान्वीको भिडियोतिर चाहिँ कहीँ कतै कमेन्टहरू चाहिँ पढेको थिएँ कि अलिकति यहाँहरूको समुदायमा चाहिँ गीत सङ्गीतलाई चासो गर्दैनन्, त्यो भएर नै यति राम्रो ट्यालेन्ट चाहिँ यतिखेर बाहिरिनु पर्यो, नत्र कतिपयको समुदायहरूले चाहिँ एकजुट भएर चाहिँ होइन आफ्नो मान्छेलाई चाहिँ आफ्नो समुदायको मान्छे यदि यस्तो ठाउँमा छ भने चाहिँ धेरैले भोट गर्छन् होइन, एकरूप हुन्छन् भनेर भनिन्छ। मैले चाहिँ त्यो कमेन्टहरू पढेको, अब त्यो भनेको जस्तो त सायद नहोला।
अब हुन पनि सक्छ नहुन पनि सक्छ, दुइटै कुरा छ होइन। अब हामीले सोच्ने पर्सेप्सन एउटा त्यो हुनसक्छ होइन, र रियालिटी अलिक फरक पनि हुनसक्छ। अब कतिजनालाई अब भोटिङ गर्नलाई अलिक कठिनाइ परेको होइन, अब टेक्निकल कारणले गर्दाखेरि। र अब यो कुरामा पनि पूर्ण रूपमा चाहिँ काट्न मिल्दैन। अब नेपाली म्युजिक सुन्ने मान्छे पनि होइन त्यति धेरै सङ्ख्यामा छैनन् उता होइन।
हजुर हजुर।
अब यो रियालिटी सोहरू अब आएको पनि कति भयो, तर अब यता जति क्रेज छ नि अब त्यसको तुलनामा उता अलिक कमै छ जस्तो मलाई पनि त्यस्तै लाग्छ। तर सान्वीको त अब जहाँसम्म मलाई लाग्छ राम्रै थियो, उसको ब्लाइन्ड अडिसनकै भिडियो एकदमै राम्रो उता तराई मधेसमा पनि एकदमै राम्रो चाहिँ सेयरिङहरू भएको, एकदम राम्रो भ्युज पाएको मैले नोटिस गरेको थिएँ।
हजुर।
अनि सपोर्ट पनि भएकै हो। अब तर यसमा त लिमिटै छैन नि, अब कतिसम्म सपोर्ट भएपछि अगाडि जाने कुराको लिमिट भएन।
लिमिटेड
अब उताबाट मात्रै होइन कि सबैतिरबाट सपोर्ट भएको छ होइन।
थाहै हुँदैन।
यता काठमाडौँकै मसँगै काम गर्ने साथीहरू होइन, यताको पनि धेरैजनाको एकदमै राम्रो सपोर्ट छ होइन। हिमाल पहाड सबैतिरको सपोर्ट छ। बाहिरबाट पनि धेरैजनाले भोट गर्नुभएको थियो, धेरैजनाले मलाई भोट गरेर पर्सनली मेसेज पनि गर्नुभएको थियो होइन। सपोर्ट नभएको होइन, तर अब त्यही हो, सपोर्टको चाहिँ कतिसम्म सपोर्ट गर्दाखेरि अगाडि बढ्ने थाहै हुँदैन, लिमिटै छैन।
बढ्छ भने थाहै हुँदैन, लिमिटै छैन होइन। ओके सान्वी, अनि अहिले एकदमै भोइसको होइन साथीहरू धेरै बनियो होला नि होइन? साथीहरू बन्यो कि बनिएन भोइसमा?
बन्यो।
बन्यो। सबैभन्दा बेस्ट चाहिँ को बन्नुभयो तपाईँको?
त्यो सब साथीहरू बेस्टै थिए उता त।
सबै है।
हजुर।
अब लाइभ भनेको अलिक अगाडिको राउन्ड भयो होइन, अब अलिक पछाडि पछाडि अरू अरू सेमी फाइनलहरू भए होइन। अहिले चाहिँ कतिको कन्ट्याक्ट छ साथीहरूसँग? तपाईँहरू ग्रुप च्याट हुन्छ कि हुँदैन?
ग्रुप च्याट हुन्छ तर म त्यति त्यसमा छैन, जस्ट एकअर्कासँग कुरा गर्ने चाहिँ हुन्छ हामीहरू बिच छ अहिले पनि।
ओके। अब चारजना कोचेसहरू हुनुहुन्छ होइन, तीमध्ये चाहिँ तपाईँको एकदमै मनपर्ने, तपाईँलाई त्यतिन्जेल त्यहाँ बसिन्जेल चाहिँ होइन अलिकति कसको पर्सनालिटीले अलिकति अट्र्याक्ट गरेको थियो चारजना मध्ये?
चारैजना कोचहरूको पर्सनालिटीले मलाई मतलब अट्र्याक्ट गरेको थियो।
चारैजना मनपर्छ। अझै बेस्ट भन्ने चाहिँ अझै चारजना मध्ये सबैभन्दा बढी गीत सुन्ने चाहिँ कसको तपाईँले?
हजुर। सबभन्दा बढी त अब मेलिना म्यामकै सुनेको हो।
हजुर।
अब उहाँको डान्सिङ सङ स्कुलहरूमा पनि बज्थ्यो अनि त्यसरी, अनि साथै प्रमोद सर, मिलन म्याम अनि छेवाङ सरको पनि सुन्ने गरेको।
एकदमै चित्त दुखेको पल छ भोइसमा रहँदाखेरि, एकदमै मन दुखेको, कसैले मन दुखाएको छ सान्वीलाई?
कसैले होइन, लाइक ब्याटल राउन्डमा पनि साथीहरू छुट्टिए, अब लाइभ राउन्डमा पनि म अब उनीहरूबाट लाइक टाढिएँ नि त, अनि त्यसमा चाहिँ थोरै दुःख लागेको छ।
थोरै दुःख, त्यसको कारणले मात्रै, अरू चाहिँ छैन।
हजुर,
हजुर। अनि अहिले आफू त बाहिर निस्कनु भयो, तर अहिले भोइस चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ?
त्यत्तिकै हेर्छु म सब।
पहिला जस्तो अहिले त्यस्तै?
हजुर,
हामी पनि त्यतिकै हेर्छौँ।
हामी सबैजना हेर्दै आएको छौँ।
ठ्याक 8:30मा ल्यापटप लगाएर बसिहाल्ने हो अनि हेर्ने हो।
अनि हेर्न सुरु गर्ने हो।
हजुर,
ओके। आफूलाई चाहिँ कतिको ढुकढुक हुन्छ त्यो, जस्तै सेमी फाइनलमा अनाउन्स गरिरह हुन्छ होइन, गरिरहेको थियो त्यतिखेर त्यो साथीहरू पनि त छुट्टिँदै छुट्टिँदै जान्छ, त्यतिखेर चाहिँ सान्वीलाई कतिको ढुकढुक भएको थियो?
त्यति नै ढुकढुकी भएको थियो।
हो।
हजुर,
साथी पहिला आफूलाई जस्तो भएको थियो त्यस्तै भएको थियो, हुन्छ अहिले पनि। ओके, अब यहाँ लगाउनु भएको चाहिँ के हो त तपाईँले?
यो गुड लकको चिन्ह हो, मेलिना म्यामले दिसेको।
हो, के भनेर दिनुभयो उहाँले?
कहिले ब्याड लक नआओस्, सधैँलाई गुड लक आओस् तिम्रोनिर भनेर दिसेको।
ओके, ल अब गीतै सुन्नौँ न त सान्वीको है एउटा,
तिमीलाई मनपर्ने मेलिना म्यामकै गीत सुनाइदिँदा पनि हुन्छ, अरू जुन मनपर्छ आफूलाई त्यो गर्दा हुन्छ।
तपाईँलाई जुन मनपर्छ त्यही गाउनुहोस्।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमा तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमा तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
वाह, कस्तो मिठो।
Thank you.
सान्वी ठुलो भएर चाहिँ कस्तो गायिका जस्तो हुनु पाए जस्तो फिल हुन्छ तपाईँलाई?
राम्रो गायिका।
राम्रो गायिका जस्तो पुरानो गायक गायिकाहरू पनि गीत सुन्नुहुन्छ, जस्तै तारादेवी, अरुणा लामा, नारायण गोपालहरू हुनुहुन्छ, उहाँहरूको पनि सुन्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि तपाईँको ठुलो भएर चाहिँ गायिका मात्रै हुने कि अरू एक्स्ट्रा पनि छ तपाईँको चाहना?
एक्स्ट्रा त अब पढाइमा पनि हुनु नै पर्छ, सब एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि बन्ने मन छ।
जस्तो पछि चाहिँ गएर म यो बन्न चाहन्छु भने त मनमा चाहिँ के छ, doctor, pilot, engineer, teacher, singer. Singer त भइहाल्यो, त्योदेखि बाहेक अरू पनि सपना बनाउँदै हुनुहुन्छ?
डक्टर। हजुर, डक्टरको।
ओके, डक्टर सँगसँगै सिङ्गिङलाई अगाडि बढाउने तपाईँको चाहना।
हजुर,
ओके, अब बुवाले पनि त गाउनु हुँदो रहेछ, बुवालाई पनि एउटा गीत रिक्वेस्ट गरौँ न त है।
ल गीत गाइदिनुहोस्।
ल सरले पनि केही लाइन्सहरू गाइदिनुहोस् न।
गाउनै पर्ने हो। म ट्राई गर्छु।
ओके,
एउटा मलाई मनपर्ने हाम्रो राजेश पाल राईजीको सङ्गीत भरत लामाको हो सायद, म त्यति स्योर छैन है। अनि रमेश क्षितिजको शब्द। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग।
वाह वाह वाह।
Thank you.
म्यामलाई चाहिँ गीत गाएरै चाहिँ प्रेममा पारेर विवाह गर्नुभयो क्या हो?
होइन, हाम्रो प्रेम विवाह होइन, एरेन्ज म्यारेज हो।
ए एरेन्ज म्यारेज हो भनेपछि गीत अगाडि गीत सुन्ने अवसर पाउनु भएन।
हजुर।
विवाहपछि चाहिँ कति गीत सुनाउनुहुन्छ उहाँले?
हरेक दिन एउटा दुईवटा सुनिरहेको हुन्छ होइन।
दिनमा एउटा दुइटा चाहिँ सुनिरहनु भएको हुन्छ। कतिको मनपर्छ तपाईँलाई चाहिँ आफ्नो श्रीमानले गीत गाउँदाखेरि?
एकदम मनपर्छ।
रिसाउँदा पनि गीत गाएर फकाउने त होइन नि, के हो?
हो नि।
रिसाउँदाखेरि उहाँले गीत गाएर फकाउनुहुन्छ। ओके, सर चाहिँ बढी चाहिँ कस्तो गीतहरू सुन्न रुचाउनुहुन्छ?
म हाम्रो श्रद्धेय नारायण गोपालको, अनि त्यसपछि हाम्रो भक्तराज आचार्यजीको, अरुणा लामा, तारादेवी सबै सुन्छु।
हजुर। हो,
पुरानो गीतहरू प्रायः जसो सुन्छु।
उहाँहरूको सबै गीतहरू एकदमै कालजयी छन् क्या सधैँ।
हजुर हो।
अब जस्तै तपाईँहरूले पनि सुन्नुभयो, हामीले पनि सुनिरहेछौँ, उहाँहरूले पनि सुनिरहनु भएको छ।
हो।
अब पछि सायद होइन उसको मुनिको जेनेरेसनले पनि यस्ता गीतहरू सुन्छन् जस्तो लाग्छ, सधैँ फरेभर। कहिले गीतहरू रेकर्ड गराउनु भएन?
मेरो रेकर्डिङहरू पनि भएको छ गीतहरू।
ए भएको छ।
हजुर, झन्डै एक दर्जन जति भएको छ।
ए एक दर्जन गीत चाहिँ निकालिसक्नु भएको छ।
हजुर, आफ्नो आफ्नो अनि कुनैमा ग्रुपमा होइन, कुनै डुएट, कुनै त्यस्तो सबै गरेर।
तर हजुर, अब यस्तो यो सिङ्गिङ क्षेत्रमै लागेर जान्छु भन्ने चाहिँ त्यो हुँदैन तपाईँलाई, हुँदैन थियो?
अब त्यो अब एउटा टाइम थियो होइन, अब जुन बेला अब पढाइमा फोकस भयो। अब गाउन त सानैदेखि गाउँदै आएको हो, तर अब यता पढाइको बेलामा चाहिँ अलिकति म्युजिकबाट डाइभर्ट भएकै हो।
हजुर
अनि बिचमा फेरि अब प्र्याक्टिस, अब प्रोफेसनल करियरमा आउँदाखेरि अनि फुर्सदको समयमा गाउने, अनि लक्किली काम गर्दै जाँदाखेरि गीत सङ्गीतका साथीहरू भेट भए, त्यसपछि फेरि गीत सङ्गीतले तानेको हो मलाई।
हजुर। ए ओके। जस्तै सङ्गीतको क्षेत्रमा चाहिँ लाग्नु चाहिँ कतिको रिस्की हो जस्तो लाग्छ तपाईँलाई? अब जस्तै फुल्ली सङ्गीतलाई नै होइन, सङ्गीतसँगै जानुको लागि चाहिँ कतिको रिस्की हो जस्तो लाग्छ तपाईँलाई?
अब रिस्क त नभएको कुनै फिल्ड छैन है मेरो दृष्टिकोणले। अब म्युजिकमै पनि एकदमै डेडिकेटेड भएर लागेर मान्छेले राम्रै गर्नुभएको छ होइन, अब सबै कुरा गर्न सकेकै छन् होइन। म्युजिकमा लागेर सबैले त्यही लेभलमा अचिभ नगरेका पनि छन् होइन। त्यही भएर अब रिस्क बेनिफिट त हरेक फिल्डमा छ। अब आफ्नो डेडिकेसनमा भर पर्ने कुरा हो, आफ्नो क्वालिटी, अब केही गड गिफ्टेड कुराहरू पनि हुन्छन् होइन, त्यस्तो लाग्छ मलाई।
हजुर। अब उहाँ त वीर अस्पतालमा कार्यरत हुनुहुँदो रहेछ। अब हाउसवाइफ त अलरेडी तपाईँ भइ नै हाल्नुहुन्छ होइन। अब एउटा हाउसवाइफको पनि एउटा जागिर हो होइन, र अब कतिले चाहिँ दुईवटा जागिर खानुपर्छ अरे क्या महिलाहरूले चाहिँ। अब एउटा हाउसवाइफको त अलरेडी भयो र प्लस अर्को जागिर थप्यो भने दुईवटा जागिर हुन्छ होइन।
हजुर
तपाईँ चाहिँ टोटल हाउसवाइफको जागिर मात्रै खाँदै हुनुहुन्छ कि अर्को पनि छ तपाईँको?
हजुर हजुर। होइन, म नेपाल टेलिकममा काम गर्छु।
ए दुईवटा जागिर खाँदै हुनुहुन्छ। ए ओके, दुईजनै चाहिँ जागिरै हुनुहुँदो रहेछ होइन।
हजुर।
कस्तो हुँदो रहेछ जागिरे लाइफ? अब यो कस्तो भने अब जागिर पाउन पनि त कति साह्रो पर्छ, कति गाह्रो पर्छ नेपालको सन्दर्भमा होइन। कस्तो लाग्छ तपाईँलाई जागिर जिन्दगी कस्तो हुँदो रहेछ 10 to 5 होइन?
कुनै कुनै दिन त अब घरमा 3-4 दिन छुट्टी भयो भने फेरि लाग्छ कि अफिसै ठिक छ होइन। कुनै धेरै चाहिँ गाह्रो भयो भने फेरि बेकार जस्तो लाग्छ, आराम कहिले गर्न पाऊँ जस्तो फिल हुन्छ। त्यस्तै हो।
त्यो मन त्यस्तै हुन्छ सबैको, चञ्चल टाइपको होइन।
हजुर।
ओके सान्भी, अब फेरि गीतै सुनाउन त एउटा गीत गाउने मान्छेको है।
हजुर। कुन सुनाइदिउँ?
आफूलाई जे मनपर्छ सुनाउँदा हुन्छ।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। हो सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि म आएँ यो धरतीमा। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
Wow, nice.
Thank you.
सान्भी, अहिले फाइनलमा पुग्नु भएको साथीहरूमध्ये कसले ट्रफी उचाल्छ होला, तपाईँलाई कस्तो लागिरहेछ? तपाईँको नजरमा को होला विनर?
मेरो नजरमा
पनि हुनसक्छ।
जो पनि हुनसक्छ, भोटले गर्दा हो नि।
होइन, जसको भोट आउँछ उसै बन्छ भन्ने त हो होइन। जस्तो सान्वीको लागि अलिक भोटको लागि तपाईँहरूले बढी दुःख चाहिँ गर्नु भएन होला हो?
दुःख त गरेकै हो, आफूले सक्दो प्रयास गरेको हो।
सकेसम्म त गरेकै हो।
हजुर
अब यहाँ त म एक्लै सबै गर्नुपर्ने, अब नानीलाई प्र्याक्टिसको लागि लग्नुपर्ने, ल्याउनु पर्ने होइन, यहाँ पनि हेर्नुपर्ने, भोटिङको लागि पनि हेर्नुपर्ने होइन।
हजुर।
अनि एउटा कुरा चाहिँ म मान्छु, मैले त दुःख गरेकै हो, तर क्याम्पेन चाहिँ जुन हिसाबले अब अरू अरूको भयो होला होइन, सायद त्यो लेभलको हाम्रो भएन कि जस्तो मलाई कता कता लाग्छ। किनभने त्यहाँ जनकपुरतिर उता तराई मधेसतिर अब अलिकति आफ्नै फ्यामिलीको यङ जेनेरेसनको भाइ बहिनीहरू खासै अहिले छैन जो चाहिँ एक्टिभली अलिकति क्याम्पेन गर्न सकोस्। त्यसले पनि कता कता अलिक पछि परियो कि भन्ने फिल हुन्छ। हजुर हो,
अलिकति भनेको जस्तो अरूको जस्तो क्याम्पेन चाहिँ चलाउनु सकेन भन्ने कुरा चाहिँ हो।
हजुर हो।
जस्तै यो भोटिङ सिस्टम छ नि, कस्तो लाग्छ तपाईँलाई? अब कतिले चाहिँ राम्रो भन्नुहुन्छ, कतिले नराम्रो भन्नुहुन्छ होइन, तपाईँको नजरमा चाहिँ कस्तो लाग्छ?
मेरो नजरमा भन्दा पनि अब यो सोको फर्मेट हो, अब राम्रो नराम्रो अब लाग्नुको पछाडि यसमा हाम्रो लजिक दिए पनि नदिए पनि कुरा उही हो। अब सोको आफ्नो फर्मेट छ, अब त्यो हामीले एक्सेप्ट गरेरै सोमा गएको हो। अब त्यही भएर अब भोटिङको चाहिँ अब एउटा लिमिट चाहिँ हुनु पर्थ्यो कि जस्तो लाग्छ। जस्तो कि एकजनाले कतिवटासम्म भोट गर्न पाउने, अब अहिले लिमिट नभएको कारणले गर्दाखेरि पनि अलिकति अनसर्टेनिटी चाहिँ हुँदो रहेछ।
अनसर्टेनिटी चाहिँ हुँदो रहेछ। लिमिट भइदिएको भए चाहिँ अब केही हदसम्म होइन,
हजुर,
केही हदसम्म अलिकति प्रिडिक्टेबल हो,
मान्छेले लाउँदा कति लाउने त होइन, लाउँदा लाउँदा कति हाल्ने भन्ने कुरा हो। हजुर, ओके। अब के छ त सान्वी, अब योजनाहरू के छ, अब प्लानिङहरू, फ्युचर प्लानहरू के के छ?
अब गीत सङ्गीतमा अझै अगाडि बढ्दै जाने, म्युजिक क्लासहरू जोइन गर्ने छ, विचार चाहिँ त्यस्तै छ। साथै पढाइमा पनि ध्यान दिने होइन। अनि त्यही हो, अनि बाबा मामाको कुरा मान्ने, त्यही छ।
ज्ञानी छोरी हुने होइन। पढाइ चाहिँ कस्तो छ सान्वीको? कतिको पढ्न चाहिँ रुचि लाग्छ?
पढ्न रुचि त लाग्छ,
पढाइ उसको राम्रै छ।
पढाइ राम्रै छ।
राम्रै छ,
जस्तै मम्मी बाबाहरूले पढ पढ त भनिरहनु पर्दैन नि तपाईँलाई, आफै पढ्ने हो मजाले, आफैलाई नै इन्ट्रेस्ट लाग्छ पढ्न।
पर्दैन। हजुर,
ओके, ल अब हामी अन्तिमतिर पनि छौँ होइन। अब गीत कहिले रेकर्ड गर्ने तपाईँको?
मेरो रेकर्डिङ प्रोसेसमै छ, अब आउँछ होइन।
कति समयपछि अब सुन्न पाउने त दर्शकहरूले तपाईँको गीत?
कति समयपछि
प्रोसेसमा छन् होइन।
प्रोसेसमा छ।
अब त्यो म्युजिकको कामहरू अब ट्र्याक बन्न टाइम लाग्छ, भोकल गर्नु पऱ्यो, अनि जेस अब भनौँ न अब 1-2 महिनाभित्र चाहिँ सुन्न पाइन्छ होला।
ओके, ल सान्वी, अब लास्टमा जाँदा जाँदा फेरि एउटा गीत सुनौँ अनि चाहिँ बाई बाई गरौँ है।
अब
भोइसमै गीत गाएको पनि गाउँदा हुन्छ।
हुन्छ, जुनमा लाग्छ त्यही गाउँदा हुन्छ।
हजार सपना
गुड गुड, त्यो पनि राम्रो छ।
हुन्छ हुन्छ गर्नु।
हुन्छ।
हुन्छ।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
वाह वाह, के भनौँ र खै, बयान गर्ने शब्दै भेटिनँ, प्रशंसा गर्ने शब्दै भेटिनँ सान्वीको लागि।
Thank you.
ल ओके, अब तपाईँलाई धेरै माया गर्ने होइन, तपाईँको शुभचिन्तक दर्शकहरूको लागि चाहिँ के भन्न चाहनुभएको छ, यहाँबाट मेसेज दिनुहोस्।
पहिला त सब दर्शकहरूलाई धेरै धेरै धन्यवाद, मलाई यति माया दिनुभयो, साथ दिनुभयो, मलाई यति अगाडिसम्म अझै हौसला दिँदै जानुभयो, त्यसको लागि म धेरै खुसी छु। र अघि पनि म यसरी नै सङ्गीततर्फ, गीत सङ्गीततर्फ अगाडि बढ्नेछु र हजुरहरूलाई मेरो गीतहरू सुनाउने गर्नेछु भन्ने आशा गरेकी छु।
हजुर सर के भन्नुहुन्छ, हामी अन्तमा छौँ।
अब अन्तमा नानीको the voice kids season 3 को यो यात्रामा धेरैजना आफन्तजन, शुभचिन्तक र सम्पूर्ण दर्शक श्रोताहरूले एकदमै सपोर्ट गर्नुभयो, एकदमै हौसला बढाइदिनु भयो, भोटिङ गरेर, सोसल मिडियाहरूमा कमेन्ट गरेर हेरेर अनि नानीलाई एकदमै इन्करेज गर्नुभयो। मलाई पनि प्रत्यक्ष रूपमा कतिजनाले फोन गरेर, मेसेज गरेर भन्नुभयो, त्यो सबैको लागि म एकदमै आभारी छु। आगामी दिनमा पनि अब नानीलाई यस्तै खालको साथ, सहयोग र सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दछु। धन्यवाद।
हजुर हजुर म्याम के भन्नुहुन्छ हजुर पनि?
अब सबै कुरा भनिसक्नुभयो।
फोटोकपी हो।
नानीलाई सबैजनाले अब हाम्रो देश विदेश, तराई पहाड मधेस सबैबाट यति माया आशीर्वाद मेरो छोरीलाई पाएँ, म धेरै खुसी छु। उहाँहरूको प्रति म एकदम हृदयदेखि सम्मान गर्न चाहन्छु सबैलाई होइन। आगामी दिनमा पनि मेरो छोरीलाई यसरी
अगाडि बढाउँदै होइन, साथ सपोर्ट माया चाहनुहुन्छ।
अगाडि साथ सपोर्ट आशीर्वाद दिएर अगाडि बढाइदिन चाहन्छु।
हस् ल, thank you so much. र सान्वीको चाहिँ साङ्गीतिक यात्रा सँगसँगै सबै कुरा पुरा होस् है, धेरै शुभकामना। Thank you so much.
हस्, धन्यवाद।
Thank you.
Thank you.